अनि यस्तो यान त्यस्तै त्यस्तै भन्दैछु। अनि हेरौँ अब के गर्छ। स्कुटर हरायो रे, हराएको होइन दाइ? स्कुटर हरायो रे।
हराउँदैन हाम्रो त।
काम थिएन, बाहिर राखेको। अब पुलिस केस गर्नु, पुलिस केस गर्नु।
हाम्रो हराउनु पनि हराउँदैन।
त्यही त अब
स्कुटी हो।
त्यही त नयाँ स्कुटी हो।
मलाई पनि भइसक्यो, मलाई त स्कुटर नै चाहिन्छ है दाइ।
कहाँ ल्याएर तिर्नु, हामी त यस्तो पुरानो फाटा बनाउने मान्छे हो।
त्यो छान्दाबाट खसेको जस्तो भइसक्यो मेरो सामान किन्नु धेरै भनेर हुन्छ त।
होइन
अहिलेसम्म
तपाईँहरूको लापरवाहीले ल्याउँछ आउँछ भए।
होइन, सहयोग त गरौँ न नि, हामीले सक्दैन। हामी पुरानो बनाउने मान्छे।
हो त्यो सवारी धनीलाई खोइ जानकारी छैन मलाई त।
हो नि,
कहाँ हराएर हुन्छ हाम्रो त्यत्रो पैसा तिरेको 237मा तिरेको, मेरो कति खर्च भइसक्यो त्यो स्कुटरको लागि।
तर लिएर आउनु नि त, नभए तपाईँ अब के भयो के भयो अब।
बनाउने मान्छेहरू
पहिला त मेरो यताको राम्रै बनाउँथेँ।
राख्यो त राख्नु ठाउँ छैन भोलि त्यो सर्भिस भोलि बिहान।
ल आउनु आउनु आउनु।
Hello guys, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र आज चाहिँ हामी प्र्याङ्क भिडियो बनाउन जाँदैछु। प्र्याङ्क भिडियो चाहिँ कसलाई बनाउँदै जाँदैछु भन्दाखेरि चाहिँ मेरो फुपूलाई हो। फुपूले चाहिँ आजभन्दा जे होस् 2-3 दिन अगाडिदेखि नै स्कुटरी बनाउनु पऱ्यो, बनाइदिनु पऱ्यो भनेर भनिरहेको थियो। अनि सोरुममा जाँदाखेरि चाहिँ कस्तो प्रब्लम भयो भने चाहिँ 2-4 चोटि भइसक्यो। अनि स्कुटर किनेको पनि धेरै भएको छैन क्या, 4-5 महिना मात्रै भयो होला सायद, त्यति मात्रै भयो। अनि सोरुममा जाँदाखेरि चाहिँ अब खोइ प्रब्लम केही छैन भनिदिने रहेछ। अनि यसो ब्याट्री चेन्ज गरिदिने भन्दो रहेछ। अनि ब्याट्री त्यस्तै प्रब्लम आयो। अनि त्यही भएर चार्ज गरिदिने त्यस्तै त्यस्तै भइरहेको थियो।
चार्ज गरिदिने।
अनि त्यही भएर मलाई चाहिँ रिक्वेस्ट गरिरहेको थियो हिजो अस्तिदेखि नै। त्यही भएर हिजो चाहिँ मैले यता सधैँ हाम्रो यहाँ स्कुटर सर्भिसिङ गर्ने ठाउँमा चाहिँ लिएर राखेको छु। अनि यता बनाउँछु भनेर लिएर राखेको छु। अनि त्यही भएर फुपू चाहिँ यस्तो डाउट गरिरहेको थियो कि अरू अरू ठाउँमा चाहिँ कहिले कहिले स्कुटरहरू बाइकहरू चोरी हुन्छ अरे भनेर भनिरहेको थियो। त्यही भएर अलिक डराइरहेको थियो। त्यही भएर मैले आज चाहिँ हिजो चाहिँ यता लिएर राखेको छ मैले पहिला बनाएको ठाउँमा। त्यही भएर अहिले चाहिँ म चाहिँ फुपूलाई चाहिँ स्कुटर हराएको रहेछ। अनि यस्तो यान त्यस्तै त्यस्तै भन्दैछु। अनि हेरौँ अब के कस्तो रियाक्सन आउँछ फुपूको प्र्याङ्क भिडियोको।
प्र्याङ्क भिडियो।
अब आउनुहुन्छ के हो? यता दाई पनि हुनुहुन्छ मलाई सपोर्ट गर्नको लागि। अब चाहिँ हामी प्र्याङ्क गर्न जाँदैछौँ, हेर्न सक्नुहुन्छ साथीहरू। ल साथीहरू, अब चाहिँ हामी फुपूलाई फोन गर्न जाँदैछौँ होइन। मेरो साथमा चाहिँ दाई हुनुहुन्छ। दाईले चाहिँ यसो भन्नुहुन्छ हराएको हो। कसरी हरायो त दाई? कसरी बेलुकै आउनु भयो होला है? बेलुकै हराउनु भयो कि बिहान हराउनु दाइ?
बेलुकै हरायो, भाइले बनाउनु भनेर स्कुटर ल्याएर चाहिँ अब हामीले पनि जिम्मेवारी हुन सकेन।
हेलो फुपू,
यो बेलुकै हरायो, अब के गर्नुहुन्छ?
हेलो, स्कुटर हरायो रे। हेलो, स्कुटर हरायो रे क्या?
हजुर।
स्कुटर हरायो रे, हराएको होइन दाइ? स्कुटर हरायो रे।
हरायो, हिजो बनाउनु भनेर ल्याएको थियो, अहिले हरायो। अब खै पुलिस केस गर्नुहुन्छ के गर्नुहुन्छ, हामीलाई त थाहा भएन, हामी जिम्मेवारी लिन सकेन।
अब तपाईँहरूको जिम्मामा हराएको नि, म त तपाईँहरूको जिम्मा पऱ्यो तपाईँहरू हो, मलाई त के पत्ता त यतातिर हराउँदैन हाम्रो त।
यति राम्रो होइन, मैले त अब राम्रो होस् भनेर अब बनाउँछु भनेर।
सबै ठाउँमा त्यस्तो हुँदैन, अब यहाँ चाहिँ हरायो।
त्यही त अब मैले नि फेरि अब आफ्नै फुपू हो, अब उता ग्यारेज पनि लगेको रहेछ उनीहरूको ठाउँतिर पनि, अब कम्पनीमा लाँदा पनि अब राम्रोसँगै नबनाउने रहेछ। त्यही भएर अब मैले चिनेको ठाउँमा भनेर तपाईँको ठाउँमा ल्याएको। अब तपाईँहरू जिम्मा लिनु हुँदैन भन्छ, अब खोइ के गर्ने अब कसो गर्ने हो?
भेटाउनुपर्छ अब तपाईँहरूको जिम्माबाट हराएको।
अब भित्र राख्ने ठाउँ थिएन, बाहिर राखेको। अब पुलिस केस गर्नु, पुलिस केस गर्नु भेटिन सक्छ।
अब फुपै आउनुपर्छ होला पुलिस केस गर्नलाई होइन?
फुपू नै आउनु पर्यो।
तपाईँ आउनुहुन्छ र?
अब त तपाईँहरू मान्छे त म त थाहा छैन, तपाईँहरूको जिम्मा पठाएको म त उता राम्रो हुन्छ भनेर मलाई त थाहा छैन। यतातिर हाम्रो हराउनु पनि हराउँदैन।
त्यही त अब पुलिस केस गर्नु अनि त्यसपछि भेटिन सक्छ।
खोइ अब त्यो किनेको कागजहरू छैन फुपू तपाईँसँग?
भेट्यो तपाईँहरूको कुरा।
त्यो किनेको त्यो सोरुमको त्यो कागजहरू होला नि, कागजपत्रहरू तपाईँसँग?
सबै मेरो त नयाँ स्कुटी हो।
त्यही त नयाँ स्कुटी हो।
मलाई पनि यस्तो भइसक्यो उता पठाउने थियो भाइले राम्रो हुन्छ, चिनेको मान्छे हो, विश्वासिलो मान्छे भनेर मात्रै पठाएको होला त। मेरो त यता ग्यारेजमै ठिक हुन्थ्यो।
त्यही त मैले पनि त्यही भनेर अब ल्याएको। अब यता फेरि बेलुकै हराएको रहेछ फेरि दाइहरूले त्यही भन्नुभयो।
त्यस्तो भनेर हुँदैन नि, अहिलेसम्म हुनुपर्छ। हिजो राति हराएको सामान त अहिलेसम्म कहाँ जानकारी हुँदैन। म त के सामानहरू हरायो, के भन्छ, के सामान बिग्रेको नबिग्रेको केही पनि थाहा छैन। भाइलाई मैले बिहानदेखि मेसेज गरेको।
त्यही त मैले पनि फेरि मेसेज गरेको, मैले उताबाट फोन उठाएन फेरि, त्यो दाइले फोन उठाएन। त्यही भएर म ग्यारेजमा गएको फेरि। अनि ग्यारेजमा गएको त फेरि त्यस्तो यस्तो भन्नुभयो क्या।
मलाई त।
अब
म त किनेर धेरै पनि भएको छैन, तर मेरोमा त्यो के भन्छ इन्जिन मात्रै।
तपाईँले अलिअलि त बेहोर्नुहुन्छ होला नि दाइ।
होइन, हामी त बेहोर्न त सक्दैन, अब पुलिस केस गर्नु भेटिन सक्छ।
अब भेटेन भने भेटेन भने
हामी बनाउने मान्छे त्यत्रो पैसा कहाँ ल्याएर तिर्नु र? हामी त यस्तो पुरानो फाटा बनाउने मान्छे हो।
अनि तपाईँहरूले यसो भन्नुपर्छ नि त, यो नयाँ राख्नु हुँदैन यस्तो हो भनेर भन्नुपर्छ नि। म त भाइले हिजो बेलुका उ गरेर चलाएर बिहान उ गर्छु भनेर मात्रै राखेको नत्र म त हाम्रो ग्यारेजमा उता त्यस्तो लापरवाही हुँदैन, उता तपाईँ हाम्रो साहुहरूको राम्रोसित गर्छ भनेर मात्रै हो दाइ। म त छाङ्गाबाट खसेको जस्तो भइसक्यो, मेरो सामान किन्नु धेरै पनि भएको छैन, मेरो त अस्ति भर्खर नयाँ हो दाइ।
होइन
म त छाङ्गाबाट खसेको जस्तो भइसक्यो, मेरो सामान किन्नु धेरै पनि भएको छैन, मेरो त अस्ति भर्खर नयाँ हो।
होइन,
तर बिहान स्टार्ट गर्दाखेरि मात्रै अन गर्नु मात्रै गाह्रो हुन्छ त्यो त, नत्र भए सबै ठिक छ। अनि तपाईँहरूले त्यत्रो हराएपछि त हिजो बिहान गयो भन्नुपर्छ नि, कहाँ 24 घन्टा हुने बेलामा कहाँ भनेर हुन्छ त, त्यो तपाईँहरूको लापरवाहीले नै हो।
होइन पहिला हाम्रो बनाउँथ्यो यता पनि हराएको थिएन फेरि। अहिलेसम्म हराएको थिएन, हाम्रो पनि हराएको थिएन फेरि। यो दसैँ आएको हो कि
अहिलेसम्म हराएकै थिएन, हजुरको मात्रै हराएको हो। अब म तिर्न त सक्दैन, पुलिस केस गर्नुहोस्, अनि त्यसपछि छानबिन भइहाल्छ नि, भेटिहाल्छ नि, नातिन्न।
अब तपाईँहरू सहयोग गर्नुपर्छ त, म अहिले त्यहाँ आउँछु भए।
होइन, सहयोग त गरौँला नि, हामीले सक्ने सहयोग त गरिहाल्छौँ नि।
सहयोग चाहिँ गर्नुहुन्छ तर अलिकति बेहोर्नु पर्ने हो तर है तपाईँहरूले।
बेहोर्न त सकिँदैन, अब हामी पुरानो बनाउने मान्छे।
त्यो त तपाईँहरूको लापरवाही हो दाइ। ग्यारेजमा राति राखेपछि बाहिर राख्ने होइन नि नयाँ स्कुटर भनेको, कि तपाईँहरूले यो तपाईँहरूको नयाँ रहेछ नराख्ने बरु बनाएर ल्याउनु भन्नुपर्छ नि त।
होइन त ल, होइन त राख्न भित्र राख्नु भयो कि त्यो ताल चाहिँ फोड्नु भयो कि कस्तो रहेछ?
होइन के भने हराएपछि चाहिँ तपाईँहरू जानकारी पाउनुपर्छ है त्यो सवारी धनीलाई, खोइ जानकारी छैन मलाई त।
फोनै उठाएन दाइले फेरि। म त्यही भएर म किन होला फोन उठाउँदैन भनेर गएको त फेरि स्कुटरहरू हरायो अरे भनेर त्यो खोज्दै हुनुहुँदो रहेछ।
त्यो त त्यस्तो हुँदैन दाइ, कहाँ हराएर हुन्छ? हाम्रो त्यत्रो पैसा तिरेको 237मा तिरेको, मेरो कति खर्च भइसक्यो त स्कुटरको लागि।
ए हुन्छ, कोसिस गरौँला नि, आउनु, बिल बुक बोकेर आउनु।
ल कागजपत्र लिएर आउनु नि त नभए तपाईँ अब
बनाउने मान्छेहरू त्यो त तपाईँहरूको बनाउने मान्छेहरूले नै लागेको होला, त्यो त त्यहाँनिर सिसी क्यामेरा चेक छैन, सिसी क्यामेरा चेक गर्नु लाउनुपर्छ। अब
सिसी क्यामेरा छैन भन्दा फेरि
सिसी क्यामेराले पनि भेटेन, त्यो यसो रोडकाले हेरेको देख्दै देखेन, भ्याएन क्यामेराले।
ल फेरि त्यो बिहा बेलुका ताल चाहिँ फोड्या हो कि रहेछ तपाईँहरूको फेरि त्यो ग्यारेजको।
ताल चाहिँ फेरेर लगेछ।
अरू नै हराएन, 4-5 वटा हरायो भन्नु भएन। के गर्नुहुन्छ त अब?
मेरो त
तपाईँ आउनुहुन्छ फुपू, त्यो कागजपत्र लिएर आउनु नभए।
बिहानको आउँछ तपाईँहरूलाई म अहिले कागजपत्रहरू ल्याउने हो, म अहिले त्यो खाना खाएर आउने, तपाईँहरू यहाँ भेटाउनु पर्छ त्यो तपाईँहरूको
कागज बिलबुक मैले नै हिजो लिएर राखेको छु। अनि कागजपत्रहरू के के छ डकुमेन्टहरू लिएर आउनु न।
म एकछिनपछि आउँछ खाना खाएर त।
खोइ अब यहाँ दाइहरू त व्यवहार हुन्न भन्छ कि।
म त त्यहाँ बनाउनु भनेको म त राम्रो हुन्छ मात्रै बनाएको, त्यो बनाउने मान्छेलाई नै लिएर हो, त्यो त यस्तो हुनै सक्दैन नि। त्यत्रो त नयाँ स्कुटी त नत्र बनाउने भित्र राख्नुपर्छ।
त्यही त मैले नै पहिलादेखि नै बनाएको थिएँ फेरि स्कुटर यहाँ, पहिलादेखि यता मैले नै बनाएको थिएँ। त्यही भएर अब भर लागेर राम्रो बनाउँछु भनेर गरेको थिएँ। अब उनीहरूले पनि अब उहाँले पनि अब राम्रै गर्नुहुन्छ भनेर ल्याएको थियो। अब खोइ के भयो के भयो। अब पहिला त मेरो यताको राम्रै बनाएको थियो, कहिले नै हराएको थिएन त।
अहिलेसम्म हराएको थिएन, अब हजुरको मात्र दशा लगाएर छ।
किन त्यहाँ राखेको त, राख्ने ठाउँ छैन भने त्यो सर्भिस भोलि बिहान ल्याउनु भन्नुपर्छ नि त। अनि त्यही किन राखेको त? अनि
व्यवस्थित त व्यवस्थितै ठाउँ
हाम्रो उता ग्यारेजमा उता राख्नु नि त।
ठाउँ त राम्रै थियो, व्यस्तै थियो, अब हजुरको दशा लागेको रहेछ, के गर्नु अब, उजुर बाजुर गर्नुपर्छ, भेटिहाल्छ नि।
त अलि।
अब तपाईँ सहयोग गर्नुपर्छ नि त, म भने आउने हो।
ल आउनु आउनु आउनु।
अब
म स्कुल मलाई ढिलो भने
को को आउनुहुन्छ त फुपू तपाईँहरू? अब
त्यो त त्यो ग्यारेज पनि हेर्नुपर्छ राम्रोसित। त्यो ग्यारेजको त अनि बाहिर किन राखेको त्यो नयाँ स्कुटर त तपाईँहरूले बेलुका राख्ने ठाउँ छैन भन्यो भने हामी ल्याउँथ्यौँ नि। के भने हिजो त्यत्रो कहिले हराएको जानकारी पाउनुपर्छ नि, मलाई जानकारी छैन कसरी त त्यस्तो त म त उसै हुन सक्दैन।
तपाईँहरूले बिहान मात्रै थाहा पाउनु भयो भने त
जिम्मा लिइसकेपछि त त्यहाँ भनेको त
मैले पनि बिहान मात्रै थाहा पाएँ, हामी त्यहाँ बस्दैन,
म त जिम्मा लिनुपर्छ नि त। अनि
जिम्मा त लिएर राखेको त नि हजुर, के गर्ने, हराउला भन्ने कुनै भएन, अब
बिहान त के
तपाईँहरूले अब अलिअलि पैसा पनि दिनु हुँदैन दाइ,
हराइगयो, पैसा तिर्न म सक्दिनँ, गरिब मान्छे, के गर्नु।
हुँदैन नि, तपाईँहरू भेट्नुपर्छ मलाई त।
अलिअलि आधी पनि हेर्नु हुँदैन दाइ है।
आदि काम गरेर पुरानो बनाएर खाने मान्छे कहाँ हेर्नु र हजुर, गरिब मान्छेलाई अब खोज्नुपर्छ, प्रहरीले भेट्न सक्छ।
अब प्रहरीहरू पनि भेटेन भने अब त्यो हराएको हराइ हुन्छ दाइ।
मैले बुझ्छु कि तपाईँहरूले त्यो काम गर्ने लापरवाहीले पनि हुनसक्छ, त्यो काम गर्ने मान्छे पनि लाग्न सक्छ त्यस्तो त। एउटाले अर्कोले कन्ट्याक्ट गरेर के त्यो काम गर्ने मान्छेहरूले कन्ट्याक्ट गरेर लान पनि खोज्न सक्छ त्यो त। किनभने मलाई हिजो त के हिजो पठाएको
त्यही त अब बेलुका फेरि दाइहरू पनि बस्नु हुँदैन रहेछ यता, फेरि बिहान मात्रै थाहा पाउनु भएको रहेछ। मैले फोन गर्दै पनि फेरि फोनै पनि नउठाउने दाइले फेरि, त्यही भएर हेर्न गएको, अब हराएको रहेछ।
फोन फेरि फोन साइलेन्टमा बसेछ, त्यही भएर नि मैले थाहा पाएन क्या। उता हराउनु पऱ्यो तर
हराएको होइन, यो भएको कारणले गर्दा त्यो बनाउने मान्छेले एकले अर्कोलाई कन्ट्याक्ट गरेको यो नम्बर त हुनै सक्दैन। म त जसो चाहिन्छ नि दाइ, अब म त उता भाइले तपाईँहरूको भन्नु मात्र पठाएर मैले मेरो यति हिजो बेलुकै त्यो इसारा मात्रै
स्कुटर पनि नयाँ हो फेरि, 4-5 महिना मात्रै भयो, नयाँ हो, 4-5 महिना भएको थियो।
बिहान चाहिँ हिजो मात्रै ऊ भएको हो।
मैले पनि थाहा थियो त फेरि, अब यहाँ मैले राम्रो हुन्छ भनेर दाइकोमा अब चिनेको मान्छे भनेर लिएको, अब के गर्नु, अब त्यस्तो भइसकेको रहेछ। तपाईँ अब कागजपत्रहरू लिएर आउनु न, खानासाना खाएर अब पुलिस केस गर्नुपर्ने हो के हो रहेछ, अब हेरौँ न अब।
आज शनिबार त पुलिस केस हुँदैन, भोलि
ए आज शनिबार रे फेरि पुलिस केस हुँदैन रे, आज शनिबार पुलिस केस हुँदैन रे,
आज हुँदैन, पुलिसले कामै गर्दैन।
आज शनिबार पुलिस केस हुँदैन भन्छ फेरि, पुलिसले कामै गर्दैन भन्छ फेरि। अब फोन गरेको छ, अब हेर्नु है अब के कस्तो हुँदो रहेछ।
अब भिडियो कल गर्नु न।
फुपू रिसाएर कल काटिसक्नुभयो
अब चाहिँ भिडियो कल गर्नुपर्ने हुन्छ होइन, लास्टमा चाहिँ अब प्र्याङ्क गरेको हो भनेर भन्नुपर्छ। ल साथीहरू अब चाहिँ हामी भिडियो कल गर्दैछौँ, प्र्याङ्क गरेको हो भनेर अब चाहिँ भन्नु पर्ला, नभए आउने कुरा गर्दैछ।
हेलो।
हेलो गाइज,
उहाँ नै हो।
हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ अब स्कुटरको साउनी चाहिँ उहाँ हो, साउनी चाहिँ उहाँ हो। अब साउनी चाहिँ अब रिसाले अब पुलिस केस गर्नलाई आउँदै हुनुहुन्छ, पुलिस केस गर्नको लागि आउँदै हुनुहुन्छ। अब स्कुटर चाहिँ हराइसकेको छ।
दाइलाई पनि देखा।
ल दाई हेर्नु, ल दाई यहाँ मलाई सपोर्ट गर्नुहुन्छ दाई छ यता।
ए त्यो नै थिच्यो साइडमा।
उता छिट्यो
ल दाई हुनुहुन्छ यता हाम्रो, यता दाईले सपोर्ट गर्नुभयो मलाई।
स्कुटर बनाउनु चाहिँ म यो
मान्छे त अब खाना खाएर अब रिपोर्ट गर्न आउँछ भन्दै थिएँ,
कता कता देखे जस्तो लाग्यो भिडियो त मैले त।
देख्नुभयो कि तपाईँले बरु कहीँ फुरुनु भयो कि हो, फुरुनु भयो जस्तो छ कान्छी फुपू चाहिँ, आँखा पनि पुरै रातो न रातो भएर रहेछ, अनुहार नि फेस पनि पुरै रातो न रातो देख्यो। हिजो पनि भन्दै हुनुहुन्थ्यो अरू ठाउँमा त हराउँछ स्कुटर, अब हराउने हो कि के हो भनिरहेको थियो।
सुरुङलाई फोन गरेन। तर हराउनु चाहिँ हराउँछ कि यसरी पनि मान्छेहरू कति धेरै हराएर होइन।
हो त्यही भएर त्यसको लागि नै उदाहरणको लागि राखेको यो भिडियो चाहिँ होइन, बनाउने त्यही त्यसकै लागि बनाएको हो। अब कसरी गरी राख्यो भने चाहिँ यसरी हराउन सक्छ भन्ने कारणले त्यसको लागि यो उदाहरणको लागि यो भिडियो बनाएको हामीले चाहिँ, यो प्र्याङ्क भिडियो।
यो भिडियो बनाएको हो।
तपाईँहरूले पनि यसरी अब कहीँ कतै लाँदाखेरि चाहिँ अब ख्याल गर्नु होला, अब हराउन सकिन्छ, यस्तो गर्न सकिन्छ, विश्वास गरेर चाहिँ नराख्नु होला, कहीँ कतै नपठाउनु होला।
घरमा चलाउँदाखेरि
त्यही त,
सबै मान्छे एउटै हुँदैन नि त, सही हुन्छ भन्ने नि हुँदैन।
त्यही त अब सबै मान्छे एउटै हुँदैन होइन, विश्वास गरेर अब लान्छु भनेर लाँदाखेरि अब त्यसरी हरायो भने त अब स्कुटर पनि नयाँ नयाँ हो, 4-5 महिना मात्रै भएको छ, त्यही भएर चलाउनु पनि आउँदैन। त्यही भएर मैले बनाउँछु भनेर यता विश्वासित ठाउँ भएर चाहिँ लिएको हो। अनि प्र्याङ्क गर्दाखेरि चाहिँ अब यस्तो भइहाल्यो, तपाईँहरू हेर्न सक्नुहुन्छ।
स्कुटर हराउनुमा चाहिँ उहाँ नै हो। साउनी
सामने चाहिँ उहाँ नै हो। अब रुन हाँस्नु भइरहेछ अहिले चाहिँ।
जस्तो लागेको थियो नि त। हरायो भनेपछि त आफै मुटु फुट्न खोजेको मेरो त आफै।
अलिक भइसकेको छ प्र्याङ्क भिडियो चाहिँ। अब यति नै हो। तपाईँहरूलाई अब के कस्तो लाग्छ त्यही अनुसारको कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला, सेयर चाहिँ गरिदिनु होला।
सेयर गरिदिनु होला।
यस्तै कारणले गर्दा चाहिँ कति कति ठाउँमा अब यस्तै घटनाहरू घटिरहेको हुन्छ। अब त्यही त्यसको लागि चाहिँ बनाएको हाम्रो यो भिडियो। अब नराम्रो नसोच्नु होला सबैजनालाई, त्यही भन्न चाहन्छु।